दर्शकवृन्द नमस्कार। यहाँहरूलाई क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा म परशुराम श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस च्यानल मार्फत नयाँ पाठ्यक्रममा आधारित नेपाली विषयको विभिन्न विधाहरूको नमुना वाचन, यसका अभ्यास, प्रश्न उत्तर सहित सुनाई पाठ, त्यसका अभ्यासहरू प्रश्न उत्तर सहित, त्यस्तै विभिन्न नमुना शिक्षणहरू, नमुना क्वेसनहरू, नमुना उत्तर कुञ्जीका भिडियो मार्फत लिएर आउने क्रममा आज पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई like, comment, share, subscribe, bell button दबाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् दर्शकवृन्द, या विद्यार्थी भाइ बहिनी भनौँ या शिक्षक मित्रहरू भनौँ, आजको पाठ वा अभ्यासतिर लागौँ। आजको पाठ वा अभ्यास रहेको छ। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द नमस्कार, मैले आजको विषयवस्तु कक्षा 9 को पाठ 11 समय पीडा भन्ने कथा लिएर उपस्थित भइसकेको छु। यो कथा पद्मावती सिंहले लेख्नु भएको हो। यस कथाको मैले सस्वर वाचन लिएर आइनँ, किनकि भिडियो अलिक लामो हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले यसको सारांश अनि यसका सम्पूर्ण अभ्यासहरू सहित यहाँहरू समक्ष उपस्थित भइसकेको छु। अब यो समय पीडा कथाको सारांश के रहेछ त, यसो हेरौँ है त। पद्मावती सिंहद्वारा लेखिएको समय पीडा कथा समयको परिवर्तनसँगै आउने बुढेसकालको पीडा, पारिवारिक दूरी र मातृत्वको मर्मबारे अत्यन्त भावनात्मक कथा हो। कथा समय पीडामा बुढाबुढीका अवस्थामा रहेका रामनाथ र आनन्दी दम्पतिको जीवन चित्रित गरिएको छ। विगत 5 वर्षदेखि उनीहरू बिहान 5 बजे उठेर दिनभरि काममा व्यस्त छन्। रामनाथ हृदय रोगी हुनुहुन्छ र स्वास्थ्य चिन्ताले पनि पिल्सिन्छन्। उनका दुई छोरा छन्। ठुलो छोरो काम र मामको लागि अस्ट्रेलिया गएको छ र कान्छो छोरो पढ्नको लागि पढ्न अमेरिका गई बसेको छ भने छोरी पत्रकारितामा व्यस्त भएर आमा बाबुलाई भेट्न पनि पाउँदिन। विदेशमा रहेका छोराले राम्रो भविष्यका लागि सङ्घर्ष गरिरहेका छन्, तर उनीहरूको गैर हाजिरीले घरमा शून्यता र पीडा ल्याएको छ। रामनाथ र आनन्दीले घरमा सबै काम आफै गर्नुपर्छ। उनीहरूको जीवन तनावपूर्ण छ, तर छोराछोरीको चिन्ता कहिल्यै कम हुँदैन। कथा जीवनको निरन्तर चक्रलाई देखाउँछ। बाल्यकालदेखि बुढ्यौलीसम्म मानिसहरूले सङ्घर्ष गरिरहन्छन्। अन्ततः बुढाबुढीका दिनमा फर्केर बस्ने अवस्था आउँछ। समय र परिस्थितिले मानिसलाई टाढा पुर्याउँछ, तर प्रेम र समझदारीले परिवारलाई जोडिदिन्छ। सन्देश: जीवन चक्र निरन्तर चलिरहन्छ। सङ्घर्षका बावजुद पारिवारिक माया र सद्भाव सबैभन्दा ठुलो धन हो। अन्ततः हामी सबै बुढाबुढी नै त हुन्छौँ, त्यसैले जीवनभर एकअर्काप्रति माया र सम्मान राख्नुपर्छ भन्ने खालको कुरा छ। यसरी नै यहाँहरूले पनि लेख्न सक्नुहुन्छ। अब विदेशमा गएका छोराछोरीहरूले बुवा आमालाई चाहेर कति कुरा चाहेर पनि पाउँदैनन् भने कति चाहँदा पनि उनीहरूको समय परिस्थिति, उनीहरूको आफ्ना बालबच्चा र उनीहरूले किनेका घरहरूको लोन तिर्दा र जागिरको कारणले गर्दाखेरि मन हुँदाहुँदै आउने अवस्था पनि नहुन सक्छ। यता बुवा आमा भने त्यसैको पीडाले छटपटिएर बस्नुपर्ने अवस्था हुन सक्छ। अहिलेको यो हाम्रो जल्दो बल्दो परिस्थिति हो, जल्दो बल्दो समस्या हो। यही कुराहरूलाई चाहिँ यहाँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ। समय पीडा, आखिरी जिन्दगी भनेको दुईजनाबाट सुरु भएर अन्तिममा पनि त्यही दुईजना हुँदो रहेछ भन्ने खालको कुरालाई पनि यसमा देखाइएको छ। र आनन्दी र जुन रामनाथको एउटा पारिवारिक जीवन, यो तपाईँ हाम्रो पनि पारिवारिक जीवन हो। त्यस कारणले गर्दा यो खालको समय परिस्थिति अवस्था आउन सक्छ। यसलाई पनि मध्यनजर राखेर यो कथाले हामीलाई आफ्नो परिवार र आफ्ना छोराछोरी र समय परिस्थितिलाई बुझेर काम गर्नुपर्छ भन्ने कुरा पनि यहाँ प्रस्तुत गरिएको छ है त। अब हामी अभ्यासतिर लागौँ। शब्द भण्डारमा दिएका पद पदावली र तिनले दिने अर्थबीच जोडा मिलाउनुहोस्। उत्तरमा शब्द अर्थ, मणि हराएको सर्प, मूल्यवान वस्तु गुमाएको अवस्था। सुगा रटाई, एकोहोरो घोक्ने वा भन्ने काम। शाश्वत सत्य, कहिल्यै नाश नहुने खालको स्थायी सत्य। अर्को किङ कर्तव्य विमूढ, निर्णय शक्तिको अभावमा के गरौँ कसो गरौँ हुनु। ढुङ्गाको मुटु, कठोर हृदय। यसरी लेख्न सक्नुहुने भयो। अब 2 नम्बरमा दिएका टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। अब टुक्का दिएको छ, घुँडा टेक्नु, राणा शासनले नेपाली जनताको अगाडि घुँडा टेक्नु पर्यो, अथवा अहिलेको जेनजीको आन्दोलनको कारणले गर्दा वर्तमान सरकारले घुँडा टेक्नु पर्यो भन्दा पनि हुने भयो, होइन? अनि मुटुमा चिरा पर्नु, हजुर आमाको उपचार गर्न गैरी खेत बेचेकाले मेरो मुटुमा चिरा पर्यो अवस्था। तितो ओकल्नु, पहिला दुःख सुख साट्ने साथी हाल विदेश गएपछि तितो ओकल्न थालेको छ। उकुस मुकुस हुनु, अटाइस मटाइस हुनु काम होइन, सबै छ्याल ढोका बन्द गरेकाले म उकुस मुकुस भएँ। मनमा घाम झुल्कनु, टोलका केटाहरूसँग घुमी हिँड्ने राम आङ्का सिक्न थालेपछि अभिभावकको मनमा घाम झुल्केको छ। अब 3 नम्बरमा शब्दकोश हेरेर दिएका शब्दको अर्थ लेख्नुहोस्। उत्तर, यावत, समग्र, सम्पूर्ण, तनाव, भयभरको। शून्य, खाली, गुदी वा शाश्वत सत्य, सार तत्त्व नभएको, यथावत, शून्य, सार तत्त्व नभएको, यावत, शून्य। अर्को परिकार, खानेकुराको प्रकार, धेरै किसिमको खाना। पीडा, पीर, कष्ट, वेदना। पेसा, इलम, उद्गम, उद्यम, इलम, उद्यम, व्यवसाय, धन्दा। निमोनिया, चिसोको कारणले फोक्सोमा सङ्क्रमण भई सास फेर्न गाह्रो हुने रोग। मोह, अति माया गर्नु, आसक्ति। प्रतीक्षा, आशाको पर्खाई, बाटो हेराई कुर्नु। सन्ध्या, साँझ, दिन र रातको सन्धि भनेको सन्ध्या चाहिँ हो, रातको सन्धि अथवा बीचको समय भन्न खोजेको। अर्को स्नेह, आफूभन्दा सानो उमेरका व्यक्तिप्रति दर्शाइने प्यार, माया, वात्सल्य। अब 4 नम्बरमा कुनै 5वटा अनुकरणात्मक शब्द खोजी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। दिक्क, रामको कामबाट म दिक्क भइसकेँ। झसङ्ग, फोनमा घन्टी बजेकाले उनी झसङ्ग भए। चसचस, विदेश बसेको सन्तानको कुराले आमाको मन चसचस चस्कियो। टुप्लुक्क, खबरै नदिई विदेशिएकी छोरी आजै बिहान टुप्लुक्क आइपुगी। वाल्ल, छिमेकीको कुरा सुनेर मखमली वाल्ल परिन्। बोध र अभिव्यक्ति। अब 1 नम्बरमा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। यहाँले उच्चारण गर्न जानिहाल्नुहुन्छ। बिछ्यौना, बिछ्यौना, अनि हृदय, हृदय, अनि बगैँचा, बगैँचा, सङ्क्रान्ति, सङ्क्रान्ति, व्यवसाय, व्यवसाय, अनि अस्पताल, अस्पताल, आवत जावत, आकाङ्क्षा। यसरी उच्चारण गर्न सक्नुहुन्छ। अब भने 3 नम्बरमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। पाठको तेस्रो अनुच्छेद कति वाक्य र कति शब्द सङ्ख्याले बनेको छ? उत्तरमा पाठको तेस्रो अनुच्छेद 14वटा वाक्य र 190 शब्द सङ्ख्याले बनेको छ। प्रश्न खमा कथाको अन्त्य कुन घटनाबाट भएको छ भन्दा उत्तरमा कथाको अन्त्य आनन्दीको मृत्युबाट भएको छ। कथामा सहरको परिवेश झल्कने कुरा, व्यवसायमा काम गर्ने महिला राखेको घरायसी काम मात्र गर्नु, अफिस जानु जस्ता कुराहरू छन्।
अनि घ नम्बर, माघे संक्रान्तिमा घिउ चाकु खाने प्रसङ्ग कुन अनुच्छेदमा आएको छ भन्दा माघे संक्रान्तिमा घिउ चाकु खाने प्रसङ्ग चौथो अनुच्छेदमा आएको छ। अब 4 नम्बरमा दिएको कथांशको मौन पठन गरी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। पत्नीको पीडाले विह्वल मनलाई सान्त्वना दिन रामनाथले भन्ने गर्छन्। छोराछोरीहरू चराचुरुङ्गीका बचेरा जस्तै हुन्। चराचुरुङ्गीका बचेरा पखेटा लागेपछि उडेर बसाइ सर्छन्। मान्छेका बच्चा पनि गोडा लागेपछि आमा बाबुको काख छोडी घाँस बाँस र कपासका लागि यताउता बसाइ सर्छन् र आमा बाबुबाट टाढा हुन्छन्। यो प्रकृतिको नियम नै हो, हाम्रा मात्र होइनन्। अहिले त घर घरका यही स्थिति छ, घर घरमा यही स्थिति छ। सन्तान विदेशिने क्रम बढ्दो छ। यथार्थ तसर्थ तिमीले मुटुमा घाउ नपार, म छँदैछु नि तिम्रो साथमा। अन्त्यमा बुढाबुढी, बुढाका लागि बुढी, बुढीका लागि बुढा, यही नै शाश्वत सत्य हो। कस्तो राम्रो अनुच्छेद। वास्तवमा अहिलेको परिस्थिति यस्तै छ हैन। यहाँ छोराछोरी चराचुरुङ्गी बसेर हुन् भन्ने आशय यहाँ प्रश्नहरू दिएको छ। मैले यसको प्रश्नको उत्तर यहाँहरूलाई प्रस्तुत गर्न अनुमति माग्दैछु। अब उत्तरमा छोराछोरी चराचुरुङ्गीका बचेरा जस्तै हुन् भन्नुको आशय के हो भन्दा उत्तरमा छोराछोरी चराचुरुङ्गीको बचेरा जस्तै हुन् भन्नुको आशय चराचुरुङ्गीका बचेरा पखेटा लागेपछि बसाइ सर्छन्, त्यस्तै मान्छेका छोराछोरी पनि उमेर पुगेपछि आमा बाबुको पालन पोषणबाट टाढिन्छन् भन्नु हो, अथवा लालन पालन, पालन पोषण, काम माम अथवा शिक्षाको लागि विदेशिन्छन् भन्न खोजिएको हो। अनुच्छेदमा के कुरालाई प्रकृतिको नियम मानिएको छ भन्दा उत्तरमा गोडा लागेपछि छोराछोरी आमा बाबुको काख छोडी घाँस बाँस र कपासका लागि यताउति सर्छन् र आमा बाबुबाट टाढा हुने कुरालाई प्रकृतिको नियम भनिएको छ। वास्तवमै हो पनि। र ग नम्बरमा रामनाथले कुन कुरालाई शाश्वत सत्य माने भनेका छन् भन्दा उत्तरमा बुढीका लागि बुढाका लागि बुढी र बुढीका लागि बुढा हुने कुरालाई शाश्वत सत्य हो भनी रामनाथले भनेका छन्। वास्तवमा के छ भने बेहुला बेहुलीबाट नयाँ जिन्दगी सुरु गरेर अन्तिममा पनि त्यही बेहुला बेहुली मात्रै अथवा केही समय रहने अनि अन्तिममा बेहुला वा बेहुली मात्रै रहने, अघि पछि हुन्छ, एकै ठाउँ कोही पनि गइँदैन। यही कुराहरू छ। अहिलेको परिस्थितिले हामीलाई त्यही कुराहरूलाई पनि इङ्गित गर्न खोजेको छ। घ नम्बरमा रामनाथले पत्नीलाई सान्त्वना दिनु पर्नाको कारण के देखिन्छ भन्दा उत्तरमा रामनाथकी पत्नी पुत्र मोहका कारण मानसिक रोगी जस्तै भएकीले उनका मनलाई बहलाउन सान्त्वना दिनुपर्ने कारण हो, दिनु परेको देखिन्छ भन्न सकिने भयो। अनि 5मा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। दिनभरि आनन्दीलाई केही काम गर्न मन लागेन। घरिघरि उनको दृष्टि कोठामा झुन्ड्याइएको छोरा बुहारी र नाति नातिनीको तस्बिरमा गई अल्झिरह्यो। उकुस मुकुसमै उनले दिन बिताइन्। साँझ रामनाथ आउन साथ उनलाई बरन्डामा झोक्रिएर बसिरहेको देखि रामनाथले भने, भर्खरै ठुलो बाबुको फोन आएको थियो अफिसमा, नातिनीलाई अलि सन्चो भएको छ रे। अस्ट्रेलिया जस्तो विकसित देशमा राम्रो औषधि उपचार भइहाल्छ नि, बिना सिद्धि कति चिन्ता गर्छौ? रामनाथले पत्नीलाई चिन्ताबाट मुक्त पार्नका लागि उनको पिठ्यौँ थपथपाए। प्रश्नहरू छन्। अब अनुच्छेदका आधारमा आनन्दीको स्वभाव चित्रण गर्नुहोस्। अब स्वभाव वर्णन गर्नुहोस्। रामनाथले पत्नीलाई विश्वास दिलाउने आधार के थियो? दुईटा प्रश्न छ, यहाँहरूले गर्न सक्नुहुन्छ। दिएको अनुच्छेद अब त्यो भइहाल्यो। अब उत्तर चाहिँ छ प्रश्न उत्तरमा अनुच्छेदका आधारमा आनन्दीको स्वभाव वर्णन गर्नुहोस् भन्दा उत्तरमा आनन्दी नारी पात्र हुन्। दिनभरि आनन्दी घर धन्दामा व्यस्त हुन्छिन्। उनका छोरा बुहारीहरू र नाति नातिनी विदेशिएका छन्। उनी विदेशिएका सन्तानहरूलाई सम्झिएर असाध्यै चिन्ता मग्न हुन्छिन्। सन्तानको नियास्रोले एकोरिरहेकी छिन्। विदेशिएका सन्तानकी आमाको प्रतिनिधित्व आनन्दीले गरेकी छिन्। अब ख नम्बरमा रामनाथले पत्नीलाई विश्वास दिलाउने आधार के थियो भन्दा उत्तरमा रामनाथको पत्नी आनन्दी सन्तानको सम्झनामा एकोरिरहेकी दुखी पात्र हुन्। गृहिणी आनन्दी सन्तानको तस्बिर हेरेर नियास्रो मेट्छिन्। रामनाथलाई आनन्दीको स्वभाव देखेर चिन्ता लाग्दछ। पत्नीलाई विदेशिएका सन्तान सकुशल नै रहेको विश्वास दिलाउन अस्ट्रेलियाबाट छोराको फोन आएको कुरा बताउँछन् अनि पिठ्यौमा थपथपाउँछन्। वास्तवमा आफ्ना छोराछोरी भन्दा प्यारो चिज अरूलाई केही पनि लाग्दैन र आफ्ना आमा बाउको काख भन्दा प्यारो छोराछोरीको लागि अर्को हुन सक्दैन। 6 नम्बरमा कथा पढी दिएका संवाद कसले कोसँग भनेका छन् पहिल्याउनुहोस्। क नम्बरमा बुढाबुढी भइसकेका आमा बुवा छोडी विदेश गएका छोराको के को चिन्ता गर्नु भन्दा रामनाथले आनन्दीलाई भनेको। खमा हामी सन्चै छौँ तर सानोलाई सन्चो नभई अस्पताल भर्ना गरेका छौँ, ठुलो छोराले आनन्दीलाई। ग नम्बरमा विदेशमा दोस्रो नागरिकको पीडा सहेर बाँचिरहेका छन्, यो कस्तो रहर हो, रामनाथले आनन्दीलाई भनेको छ। घ नम्बरमा यस्तै केही वर्ष काम गरी बस्ने मनसाय बनाएको छु यतै हैन भन्दै कान्छो छोराले आनन्दीलाई, किन बाबु पढाइसकेपछि काठमाडौँ फर्की यतै काम गर्छु भनेको होइन, आनन्दीले कान्छो छोरालाई। 7 नम्बरमा समय पीडा कथाका आधारमा दिएका घटनाक्रम मिलाउनुहोस्। यहाँहरूले अभ्यासमा हेर्नुहोला, अभ्यास पुस्तकमा मैले यहाँ उत्तर मात्रै क ख मिलाइदिएको छु। ख नम्बरमा आनन्दी रातको 10 बजुन्जेल घरको काममै व्यस्त हुनु, यो दोस्रोमा, पहिलो चाहिँ दोस्रोमा भएको छ। अनि बिछ्यौनामा ढले पनि छोराहरूकै चिन्ताले अबेरसम्म निदाउन नसक्नु, यो च नम्बरमा। अनि च नम्बरको चाहिँ ख नम्बरको 1 अनि 2 नम्बर चाहिँ च नम्बरलाई चाहिँ 2। अब 3 नम्बरमा 3 को चाहिँ गमा कान्छो छोरो पढ्नका लागि अमेरिकातिर लाग्नु, यो 3 नम्बरमा। अनि क को चाहिँ 4 नम्बरमा समयको पदचापलाई पछ्याउनै पर्ने बुझी चित्त बुझाउनु, यो 4 नम्बरमा। छोराहरूले आफ्नो व्यवसायमा ध्यान नदिएकामा रामनाथलाई दिक्क लाग्नु, यो पाँचौंमा। नातिनी बिरामी परेको खबरले आनन्दीलाई दिनभर काम गर्न मन नलाग्नु, यो चाहिँ 6 नम्बरमा। सानो छोराले पढाइसकेपछि विदेशमै बिहे गरेर बस्ने कुरा गर्नु, यो 7 नम्बर। विदेशीको मोहले छोराहरू आफूबाट टाढिएकामा दुःख मान्नु, 8 नम्बरमा। जेठो छोरो परिवारसहित अस्ट्रेलियातर्फ लाग्नु, 9 नम्बर। यसरी के गर्न सकिने भयो, यिनीहरूलाई नम्बरिङ गरेर पहिलो दोस्रो छुट्याउन सकिने भयो। 8 नम्बरमा अब दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। योगको सुरुवात करोडौं वर्ष पहिले पूर्वीय ऋषिमुनिहरूले गरेका थिए। योग एउटा पूर्ण विज्ञान हो, एक महत्त्वपूर्ण जीवनशैली हो र पूर्ण चिकित्सा पद्धति पनि हो। योग लोकप्रिय हुनुको रहस्य यो कुनै लिङ्ग, जाति, वर्ग, सम्प्रदाय, क्षेत्र एवं भाषाका भेदसँग आबद्ध नहुनु हो। योगलाई व्यवहारमा अवलम्बन गरेर साधक, अभ्यासी, ब्रह्मचारी, गृहस्थी लाभान्वित हुन सक्छन्। योग व्यक्तिको व्यक्तित्व उत्थान र निर्माणमा मात्र नभई परिवार, समाज, राष्ट्र र विश्वको चौतर्फी विकासमा उपयोगी सिद्ध भएको छ। आधुनिक मानव समाज जो तनाव, अशान्ति, आतंकवाद, अभाव एवं अज्ञानको शिकार भएको छ, त्यसको समाधान केवल योगसँग छ। योग मनुष्यलाई सकारात्मक चिन्तनको पथमा ल्याउने महत्त्वपूर्ण विद्या हो। महर्षि पतञ्जलीले यसलाई अष्टाङ्ग योगका रूपमा सङ्गठित गरी अभ्यासमा ल्याएका थिए। योगको अन्तिम लक्ष्य भनेको मानव कल्याण नै हो। योगको अनुसरणबाट मात्र स्वस्थ व्यक्ति र सुखी समाजको निर्माण सम्भव छ।
अब 8 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस्। त्यही अघिकै कुरा नै हो। अब योग सुरुवात कसले गरेका थिए भन्दा योगको सुरुवात करोडौं वर्ष पहिले पूर्वीय ऋषि मुनिहरूले गरेका थिए। अब 8 नम्बरमा योग लोकप्रिय हुनुको कारण के हो? उत्तरमा योग लोकप्रिय हुनुको कारण कुनै लिङ्ग, जाति, वर्ग, सम्प्रदाय, क्षेत्र एवं भाषामा भेदसँग आबद्ध नहुनु नै यसको चाहिँ लोकप्रियताको कारण हो। अर्को लेख्नुहोस्, योगलाई किन महत्त्वपूर्ण विद्या मानिएको हो भन्दा उत्तरमा योगमा मनुष्यलाई सकारात्मक चिन्तनको पथमा ल्याउने भएकाले योगलाई महत्त्वपूर्ण विद्या भनिएको हो। योगबाट मानिस कसरी लाभान्वित हुन सक्छन् भन्दा यसको उत्तरमा योगको लक्ष्य मानव कल्याण हो र यसको अनुसरणबाट मात्र स्वस्थ व्यक्ति र सुखी समाजको निर्माण हुने भएकाले मानिस लाभान्वित हुन सक्छन्। अब भाषिक ख नम्बरमा भाषिक संरचना र पहिचान। अब अष्टाङ्ग र कल्याण शब्दको अर्थ शब्दकोशबाट खोजेर लेख्नुहोस्। उत्तरमा अष्टाङ्ग योग अभ्यास 8 प्रकार। अष्टाङ्ग भनेको योग अभ्यासको 8वटा प्रकारमध्ये अष्टाङ्ग। अर्को कल्याण, भलो, शुभ कार्य। आ नम्बरमा अनुच्छेदको योगको सुरुवात करोडौं वर्ष पहिले पूर्वीय ऋषिमुनिहरूले गरेका थिए वाक्यलाई प्रेरणार्थक बनाउनुहोस् भनेको छ। यसलाई प्रेरणार्थक बनाउँदा योगको सुरुवात करोडौं वर्ष पहिले पूर्वीय ऋषिमुनिहरूले गर्न लगाएका थिए। यो चाहिँ के छ भने गर्न लगाएका थिए। अब यो पनि हुन्छ, अथवा अब करोडौं वर्ष भएपछि अब यो चाहिँ ऋषिमुनिहरूलाई गर्न लगाएका थिए भन्दा पनि यसको चाहिँ आउने भयो। अर्को माथिको अनुच्छेदमा कुन कुन लेख्य चिन्ह प्रयोग भएका छन् भन्दा माथिको अनुच्छेदमा पूर्णविराम, अल्पविराम आदि अथवा गरी दुई लेख्य चिन्हको प्रयोग भएको छ। छन्। अथवा यी नम्बरमा योग लोकप्रिय हुनुको रहस्य यो कुनै लिङ्ग, जाति, वर्ग, सम्प्रदाय, क्षेत्र एवं भाषाका भेदसँग आबद्ध नहुनु वाक्यका पदलाई आवश्यक स्थानमा पदयोग गर्नुहोस् भनेको छ। यसमा चाहिँ योग लोकप्रिय हुनुको रहस्य यो कुनै लिङ्ग, जाति, वर्ग, सम्प्रदाय, क्षेत्र एवं भाषाका भेदसँग आबद्ध नहुनु हो। यसरी गर्न सकिने भयो। अब 9 नम्बरमा रामनाथ र आनन्दीले सन्तानबाट कस्तो आशा गरेका थिए वर्णन गर्नुहोस्। उत्तर, पद्मावती सिंह नेपाली साहित्यका विशिष्ट आख्यानकार हुन्। उनीद्वारा रचित समय पीडा नामक कथा सामाजिक विषयवस्तुमा आधारित चर्चित कथा मानिन्छ। यस कथाले वैदेशिक रोजगारी र बसाइले पारिवारिक र सामाजिक रूपमा निम्ति आएको समस्यालाई प्रस्तुत गरेको छ। यस कथामा रामनाथ र आनन्दी जस्ता अभिभावकले सन्तानबाट आत्मीय सद्भाव, सेवापूर्ण संरक्षण र आफ्नो व्यवसायको जिम्मेवारी ग्रहण गरिदिउन् भन्ने लगायतका सन्तान सुखको आशा गरेका छन्। वर्तमान समयमा युवा पुस्ता देशमा भए गरेका शैक्षिक तथा रोजगारीका सम्भावनालाई लत्याएर विदेशिएका देखिन्छन्। देशमा दुःख गर्न नखोज्ने अनि विदेशमा जतिसुकै यातना सहेर पनि दुःख गर्न खोज्ने युवा पुस्ताको स्वभावलाई समय पीडा कथाका आनन्दी र रामनाथका छोराहरूको प्रसङ्गबाट बुझ्न सकिन्छ। रामनाथ आर्थिक रूपमा सम्पन्न व्यक्ति मानिन्छन्। आफ्नै व्यवसाय चलाइरहेका र परिवारलाई सुख शैलमा हुर्काइरहेका जिम्मेवार अभिभावक मानिन्छन्। उनले आफ्ना सन्तानहरूले स्वदेशमै नै उच्च शिक्षा ग्रहण गरून्, देशमा नै रहेर आफ्नो व्यवसायमा सहयोग पुर्याउन्, साथै व्यवसायको उत्तराधिकारी भई व्यवसायलाई अग्रगमनको बाटोमा लैजाउन् भन्ने आशा राखेको देखिन्छ। त्यसैगरी ज्ञान र सिप ग्रहण गर्न विदेशिए पनि त्यो शिक्षा र सिपको सदुपयोग देश निर्माणमा प्रयोग गरून् भन्ने मनोभावना रामनाथको देखिन्छ। पढ्न मात्र भनी अमेरिका गएको कान्छो छोरो पछि अमेरिकाबाट नफर्कने खबरले रामनाथ दम्पतिका चिन्ता थपिएको देखिन्छ। दम्पतिले पढ्ने क्रममा जहाँ गए पनि वृद्ध अवस्थामा दुवै सन्तान आफ्ना आँखा सामुन्ने भइदिउन् भन्ने आशा राखेका देखिन्छन्। सबै परिवार र साथै रहेर सुख शैलमा रमाउने तीव्र चाहना दुई दम्पतिको थियो। रामनाथ र आनन्दीको मुख्य चाहना सन्तानको हाँसोमा खुसी थप्ने र आँसुमा मलम बनी गृहस्थी जीवनको सुखभोग गर्ने आशा राखेका थिए। यसरी रामनाथ र आनन्दीले सन्तानबाट पारिवारिक सुख, व्यावसायिक निरन्तरता, सन्तान प्रदत्त सन्तोष र आत्मिक शान्तिको आशा राखेका थिए। यसरी लेख्न सक्नुहुन्छ, आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ है त। अब भने समय पीडा कथाबाट के सन्देश पाउन सकिन्छ लेख्नुहोस् भनेको छ। समय पीडा कथा पद्मावती सिंहद्वारा रचित सामाजिक यथार्थवादी कथा हो। नेपाली समाजभित्र बढ्दो विदेश पलायन, जिम्मेवार विहीन सन्तानको व्यवहार तथा परिवारभित्रको मानसिक द्वन्द्वको प्रसङ्ग यस कथाको मुख्य विषय हो। वर्तमानमा नेपाली समाजको सत्य तथ्य विषयलाई उजागर गरिएको समय पीडा कथाका रामनाथ र आनन्दी नेपाली मध्यमवर्गीय परिवारका प्रतिनिधि अभिभावक हुन्। आफ्नो घाँस काटेर सन्तानको सास बचाउन खोज्ने अभिभावकले आफ्नै सन्तानबाट अपहेलित हुनु परेको घटना कथामा प्रस्तुत भएको छ। नेपाली समाजका अभिभावक सन्तानको स्वास्थ्य, शिक्षा र संरक्षणका लागि भनेर अहोरात्र खटिरहेका छन्। भोलिको सुनौलो भविष्य र सन्तोषमय वृद्ध अवस्थाका लागि खटेका अभिभावक जीवनको उत्तरार्धमा एक्लिनु पर्ने अवस्था अहिलेको प्रमुख समस्याको रूपमा रहेको देखिन्छ। उपर्युक्त प्रसङ्गबाट के बुझ्न सकिन्छ भने मानिसले अरूबाट पूर्ण आश राखेर बाँच्नु हुँदैन। सन्तानको भलाइका लागि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, तर सन्तानबाट महत्वाकांक्षी हुने भएका कारण दम्पतिमा विश्वासको वातावरण सिर्जना गर्नुपर्छ। कसैलाई काखा कसैलाई पाखा नगरी छोराछोरी बीचमा सम्भाव राख्नुपर्छ र सम्भाव राख्नुपर्दछ। छोराछोरी भनेका चरा चुरुङ्गीका बचेरा जस्तै हुन्, हुर्किए बढेपछि गुण छोडेर अन्यत्र लाग्दछन् भन्ने शाश्वत सत्यलाई हरेक मानवले बोध गर्नुपर्छ। जिम्मेवारी उकालो लाग्ने र माया ओह्रालो झर्ने यथार्थलाई प्रत्येक अभिभावक र सन्तानले बुझ्नु पर्दछ। अब नम्बर 11 मा रामनाथ र आनन्दी मध्ये तपाईलाई कुन पात्र मन पर्यो, मन पर्नुको कारण समेत उल्लेख गर्नुहोस्। मलाई कथा समय पीडामा आनन्दी पात्र सबैभन्दा मनपर्छ। उनी अत्यन्त ममतामयी, दयालु र परिवारप्रति समर्पित महिला हुन्। कथामा देखाइए अनुसार उनले आफ्नो जीवन सन्तानको भलोका लागि अर्पण गरेकी हुन्छिन्। उनी आफ्ना छोराछोरीलाई राम्रो संस्कार, शिक्षा र जिम्मेवार जीवन पद्धति सिकाउन सतत प्रयासरत हुन्छिन्। आनन्दीको व्यक्तित्वमा धैर्य, सहनशीलता र सामाजिक मूल्यप्रतिको सम्मान प्रष्ट देखिन्छ। समयसँगै सन्तानको व्यस्त जीवन र सोचमा आएको परिवर्तनले आमा बुवामा पीडा ल्याए पनि उनले आफ्नो ममता र प्रेम कायम राख्छिन्। उनका संवाद र भावनात्मक प्रतिक्रियाले पाठकलाई गहिरो प्रभाव पार्छ। म उनलाई मन पराउने कारण उनको सच्चा माया, समर्पण र परिवारप्रतिको जिम्मेवारी हो। उनले सिकाउँछिन् कि प्रेम केवल शब्दमा होइन, कर्म र परिश्रममा प्रकट हुन्छ। आनन्दी पात्रले परिवार, समय र मूल्यको महत्त्वको स्पष्ट सन्देश दिन्छ। 12 मा व्याख्या गर्नुहोस्। तिमीसित आमाको हृदय छ भने मसित पनि बुबाको हृदय छ। तिमीसित यो भन्नुहोस्। माथिको कथा अंश तिमीसित आमाको हृदय छ भने मसित पनि बुवाको हृदय छ बाट पाठकले परिवारभित्रको समान माया, जिम्मेवारी र सन्तानप्रति दुवै अभिभावकको महत्त्व बुझ्न सक्छ। लेखकले यस कविता मार्फत, यस वाक्य मार्फत देखाउन खोजेका छन् कि आमाले मात्र होइन, बुवाले पनि आफ्ना छोराछोरीको भलो, शिक्षा र भविष्यको लागि उत्तिकै ममता र चिन्ता राख्छन्। समय पीडा कथामा रहेका रामनाथ र उनकी श्रीमती आनन्दीका सन्तान विदेशिएका छन्। उनीहरू विदेशबाट फर्केर आफ्नै भूमिमा काम गर्लान् भन्ने आशा ती दम्पतिले राखेका छन्, परन्तु उनीहरू विदेशमै रमे। यसबाट आनन्दीलाई पीडा पर्छ र उनले पीडा व्यक्त गर्दछिन्। रामनाथ पीडालाई खोल हाल्छन्। आनन्दीले आफूलाई सन्तानको असाध्यै सम्झना रहेको तर पतिलाई नरहेको कुरा प्रस्तुत गर्छिन्। रामनाथले आनन्दीलाई सम्झाउँदै तिमीले आमाको भूमिका अटुट रूपमा पुरा गरे झैँ आफूले पनि बुवाको भूमिका पूर्ण निर्वाह गरेको कुरा व्यक्त गर्छिन्। हरेकका आमा बुवाले आफ्नो सन्तानको सर्वाङ्गीण विकासमा कुनै कसर नराखी पुरा गर्दछन्। धरतीमा पूर्ण प्रतिस्पर्धा गराउन सक्ने जिम्मेवार व्यक्ति आमा बाबुका अथवा बुवा आमाका कारणबाट होइन्छ। सन्तानको विश्वास र उन्नतिमा बुबा आमाको आफ्नै दायित्व रहेको हुन्छ। तसर्थ बुवा आमाप्रतिको कर्तव्य सन्तानले भुल्न हुँदैन। अब 13 नम्बरमा पढाइसकेपछि त्यतै विवाह गरेर विदेशमै घरजम गर्ने सानो छोराको विचारप्रति असहमति प्रकट गर्दै आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। कथामा सानो छोरो विदेशमै पढाइसकेपछि त्यतै बिहे गरेर घर जमाउने योजना बनाउँछ। म यो विचारसँग पूर्ण रूपमा असहमत छु। परिवार र अभिभावकको माया, संस्कार र सामाजिक मूल्यहरू जीवनको अमूल्य हिस्सा हुन्। छोराले केवल आफ्नो सुविधा र जीवन सजिलो बनाउन विदेशमै बस्ने निर्णय गर्दा आमा बुबाको आशा, परिश्रम र मनोभावना बेवास्ता हुन्छ। सन्तानको जिम्मेवारी केवल आफूलाई सफल बनाउनु मात्र होइन, आमा बुबाको सम्मान र परिवारसँगको माया कायम राख्नु पनि हो। सानो छोराले नेपालमै रहँदै शिक्षा र जीवनको योजना बनाउने हो भने परिवारसँग सम्बन्ध, माया र सम्मानको भाव जगेडा रहन्छ। व्यक्तिगत सुविधा र सुविधा भन्दा ठुलो मूल्य पारिवारिक माया र सामाजिक संस्कार हो। त्यसैले सानो छोराले विदेशमै बस्ने सोच अघि बढाउनु अघि आफ्ना अभिभावकको माया, प्रयास र परिवारप्रतिको जिम्मेवारीलाई प्राथमिकता दिनुपर्छ। यो नै सन्तानको वास्तविक कर्तव्य र नैतिकता हो। अब 14 नम्बरमा दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस्। विक्रान्तिले लागु पदार्थको सेवन गर्न छोडेको आज 2 वर्ष पुग्यो। त्यसबेला लागु औषधिका कारण उनको स्वास्थ्य निकै कमजोर भएको थियो। कुलतका कारण कलेज नगई दिनभर झोक्राएर बसिरहने, घरमा सबैसँग झर्केर कुरा गर्ने, आमा बाबुले दिएको पैसाले नपुग्दा चोर्न समेत पछि नपर्ने जस्तो अवस्थामा पुगेका थिए। नवजीवन सुधार गृहका कारण 2 वर्षमा उनको जीवनमा ठूलो परिवर्तन आएको छ। उनका कुलत छुटेको छ। उनले जीवनको महत्त्व बुझ्न थालेका छन्। आज उनी अरू युवाको भविष्य बचाउनका लागि तल्लीन छन्। अहिले उनी लागु औषध सेवनका विरुद्ध जनचेतना जगाउने काममा देशका विभिन्न ठाउँमा पुगेर कार्यक्रम गरिरहेका छन्। यस कार्यबाट उनलाई प्रशंसा मिलेको छ। जीवनमा केही गर्न सक्छु भन्ने आशा पलाएको छ। जीवनबाट विचलित र निराशाको बदलाले छोपिएका युवालाई उनी विगतको आफ्नो तितो अनुभव सुनाउँदै कुलत त्यागेर सत्मार्गमा लाग्न प्रेरणा प्रदान गरिरहेका छन्। यस्तो छ, कुलत त्यागेर सत्मार्गमा लागेको कुनै व्यक्तिलाई आफ्नो भविष्य सुन्दर बनाउन प्रोत्साहित गर्दै कक्षामा मन्तव्य प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँहरूले आफ्नो तरिकाले गर्नुहुन्छ है त। अब सुनाइ पाठ 11।
यो भिडियो सबै किताबमा चाहिँ के छैन भने सुनाइ पाठ दिएको छैन अहिलेका, त्यही कारणले गर्दा भिडियो यहाँहरूको लागि महत्त्वपूर्ण छ। गाउँले खोजेको मुस्कान, गाउँले खोजेको मुस्कान। अहिले गाउँलाई बाडुली लागिरहेको होला, नलागोस् पनि किन? सन्तानहरू सहर पुगेर पढीलेखी ज्ञान, सिप र सभ्यता सिकेर गाउँ फर्केलान् र आफूलाई सिँगार्लान् र चिरिच्याट्ट पार्लान् कि भन्ने आशा गर्नु पनि त स्वाभाविकै थियो। गाउँले सिक्न उनी सहर पठायो, तर ऊ गाउँ आएन, उतै हरायो। सन्तानले गाउँ नछोडेको बेला गाउँका खेत पाखा हराभरा थिए। बारी र खेतलाई बाँझो र निसन्तान हुनु पर्दाको पीडा थिएन। अहिले गाउँ पुरै अपाहिज बनेको छ। गाउँका खेत र बारीमा बाली नलाएर ती बाँझा छन्, अझ भनौँ निसन्तान छन्। उनलाई गाउँको सयौं रोपनी आफ्नो खेत र बारीसँग रिस उठ्छ र सहरको 3 आना वा 5 धुरसँग मितेरी गाँस्छ। आफैले आठो पिठो खाएर पठाएका सन्तान जब सहरबाट चिटिक्क परेर आउँछन् र गाउँको गन्ध मन पर्दैन, तब आफ्ना सन्तानको चर्तीकला देखेर गाउँ विस्मित हुन्छ। हिजो फाटेको चप्पल लगाएर सहर पसेको सन्तान सहरको कृत्रिम लेप जिउभरि दलेर गाउँका अगाडि आइसान देखिन्छन्। मानव ऊ गाउँलाई सन्देश दिन खोज्दैछ। आज कोरोना महामारीका कारण गाउँ नै बदलिएको छ, गाउँ निकै बदलिएको छ। आज सहरको काखभन्दा गाउँको काखले मोहनी लगाउन थाले जस्तो छ। सहरमा सङ्कट पर्दा गुहार माग्दै गाउँ जानेहरूका कारण गाउँ पनि गुलजार अर्थात् सुन्दर हुँदैछ। हिजो हरेक दसैँ, छठ र ईदमा मात्र आफ्ना सन्तानको मुख देख्न पाउँदा गाउँ मक्ख पर्थ्यो। अहिले सन्तानलाई सङ्कट परेको बेला पीडाका घाउमा मलम लगाउन पाउँदा गाउँ दङ्ग छ। गाउँको ओठमा हराएको मुस्कान फर्किन थाले जस्तो छ, किनभने गाउँ हाँस्दा पुरै देश हाँस्छ, गाउँ रोयो भने पुरै देश रुन्छ। कस्तो राम्रो छ गाउँको मुस्कान। वास्तवमा यस्तै छ हाम्रो समय। सुनाइ र बोलाइ। सुनाइ पाठ 11 सुन्नुहोस् र दिएका मौखिक उत्तर दिनुहोस्। यहाँहरूले पढिसक्नुभयो, सुनिसक्नुभयो। क नम्बरमा अब प्रश्न, गाउँले आफ्ना सन्तानबाट के आशा गरेको थियो भन्दा गाउँले आफ्ना सन्तानहरू सहर पुगेर पढीलेखी ज्ञान, सिप र सभ्यता सिकेर गाउँ फर्कलान् र आफूलाई सिँगार्लान् र चिरिच्याट्ट पार्लान् कि भन्ने आशा गरेको थियो। वास्तवमा हो पनि। सन्तान गाउँ हुँदा खेत पाखा कस्ता थिए? सन्तान गाउँ हुँदा खेत पाखा हराभरा थिए। 3 ग नम्बरमा 3 आनासँग मितेरी गाँस्नुको आशय के हो रहेछ? 3 आनासँग मितेरी गाँस्नुको आशय सहरी वातावरणसँग आकर्षित हुनु रहेछ। अहिले गाउँ के कुरामा दङ्ग छ पर्छ भन्दा अहिले गाउँ कोरोना महामारीको सङ्कट परेको बेला आफ्ना सन्तानलाई पीडाका घाउमा मलम लगाउन पाउँदा दङ्ग छ। 2 नम्बरमा सहरमा ज्ञान, सिप र सभ्यता सिकेर गाउँ फर्कने र गाउँको सेवा गर्ने आशय तपाईलाई कस्तो लाग्यो किन भन्दा उत्तरमा मानिसले सोचेको जीवन सपना अनुसार ज्ञान, सिप र सभ्यताको सिकाइमा जहाँको कुनामा पनि पुग्न सक्छ। यसलाई सरल रूपमा लिइन्छ। जननी जन्मभूमिश्च स्वर्गदापि गरिएसी भने झैँ आफ्नो भूमिको विकासका लागि हामीले सोच र व्यवहारमा देखाउन पर्छ। सहरमा मात्रै हरेक कुराको अभाव र दुःख सहेर जमात हुनु र गाउँमा बस्ती हटाउनु उचित होइन। सहरका विकास गाउँमा पुर्याउन र गाउँलाई सिँगार्नु समानुपातिक बसाइको उदाहरण पनि हो। अब भाषिक संरचना र वर्णविन्यास। दिएको सन्दर्भ पढ्नुहोस्। एक दिन गर, हिँड, बस, डुल जस्ता सामान्य धातु घुम्न भनी हिँडेछन्। उनीहरू प्रेरणा नगर भन्ने सहरमा पुगेछन्। ती सहरमा प्रवेश गर्ने जतिलाई 8 नामको प्रत्ययको गुच्छाले स्वागत गरिँदो रहेछ। प्रेरणा नगरमा उनीहरूलाई आर प्रत्यय दिएछ र तिनीहरूले त्यसलाई आफ गाँसेर हिँडेछन्। यसरी गाँसेर हिँड्दा उनीहरू गराउ, हिँडाउ, बसाउ र डुलाउ जस्ता धातु बनेछन्। तिनी र त्यस्तै अरूलाई आजकल प्रेरणार्थक धातु भनेर चिन्ने गरिन्छ। दिएका 2 नम्बरमा दिएका वाक्य सामान्यार्थ वा प्रेरणार्थ के हुन् छुट्याउनुहोस्। उत्तरमा कमा रामनाथ खुब हाँस्छन्, सामान्य अर्थ। भैरवनाथ चुड्किला सुनाएर रामनाथलाई हँसाउँछन् भन्दा प्रेरणार्थक। कक्षामा रामनाथ राम्रो पढ्छ, सामान्य अर्थ। गुरु रामनाथलाई पढाउनुहुन्छ, प्रेरणार्थक। रामकली पनि व्याकरण शिक्षण, सामान्य अर्थ। दिदीले रामकलीलाई व्याकरण सिकाउनुहुन्छ, प्रेरणार्थक। सानी बहिनी रुँदैछ, सामान्य अर्थ। भाइले बहिनीलाई जिस्क्याएर रुवाउँदैछ, प्रेरणार्थक। करुणाले बिरुवा सारिन्, सामान्य अर्थ। आमाले फेरि करुणालाई बिरुवा सार्न लगाउनु भयो, प्रेरणार्थक। यसरी गर्न सक्नुहुन्छ। कथाको पहिलो र दोस्रो अनुच्छेदबाट 5वटा सामान्यार्थक वाक्य टिपी प्रेरणार्थक वाक्यमा परिवर्तन गर्नुहोस्। उत्तर छ, 5 वर्षदेखि लगातार उनी 5 बजे ओछ्यान छोड्छन्। सामान्य अर्थ, प्रेरणार्थ। उनलाई 5 वर्षदेखि लगातार 5 बजे ओछ्यान छोड्न लगाइएको छ भन्यो भने प्रेरणार्थ। उनी ओछ्यानमा ढल्छिन्, सामान्य अर्थ। उनलाई आमा उनलाई ओछ्यानमा ढल्न लगाउँछिन्, प्रेरणार्थ। उनी छोराहरूकै चिन्तामा डुबिरहन्छन्, सामान्य अर्थ। रमा उनलाई छोराहरूकै चिन्तामा डुबाउँछन्, प्रेरणार्थ। सम्झी सम्झी उनको आँखा परेली भिज्छन्, सामान्य अर्थ। सम्झी सम्झी उनका आँखा परेली भिजाउन लगाइन्छ, प्रेरणार्थ। रामनाथ र आनन्दीले घुँडा नटेकी सुखै पाएनन्, सामान्य अर्थ। काकाले रामनाथ र आनन्दीलाई घुँडा नटेकी सुखै पाउन लगाएनन्, प्रेरणार्थक। अब 5 नम्बरमा प्रेरणार्थक वाक्यको प्रयोग गरी विद्यालयमा गरिएको कुनै कार्यक्रमको वर्णन गर्नुहोस्। उत्तरमा गएको शुक्रबार हाम्रो विद्यालयमा गुरुले कविता लेख्न लगाउनु भएको थियो। रचना गर्न नजान्ने विद्यार्थीलाई सिकाउनु भएको थियो। साथीहरूले लेखेका राम्रा रचना प्रस्तुति गर्न लगाइएको थियो। वाचन गर्ने अभ्यास पनि गराइएको थियो। लेखिएका सबै रचना सङ्कलन गराइएको थियो। यसरी लेख्न सक्नुहुन्छ। 6 नम्बरमा दिएको अनुच्छेदमा कुन कुन लेख्य चिन्ह प्रयोग भएका छन् पहिचान गर्नुहोस्। यहाँहरूले यो अनुच्छेद पढेर हेर्न सक्नुहुन्छ। के तपाईँले विजय मल्लका बारेमा सुन्नु भएको छैन? छ? छैन भने ल सुन्नुहोस्। विजय मल्ल एक प्रसिद्ध कथाकार, कवि, नाटककार हुन्। उनका जिउँदो लास, कोही किन बर्बाद होस् र बौलाकाजीको सपना जस्ता नाटक तथा पत्थरको कथा, दोभान र भित्ते घडी जस्ता एकाङ्की प्रकाशित छन्। उनको बाल मनोविज्ञानमा आधारित कोही किन बर्बाद होस् भन्ने नाटक जसले पढ्छ त्यसले आहा यो कति राम्रो नाटक भनी छाड्दैन, नभनी छाड्दैनन्। नाटक नभनी कहा कति राम्रो नाटक नभनी छाड्दैनन्। अब 6 नम्बरमा त्यही लेख्य चिन्हहरूकै कुरा नै हो। उत्तरमा चाहिँ लेख्य चिन्हको नाम, प्रश्नवाचक चिन्ह, अनि अल्पविराम, अनि त्यसरी अनि दोहोरो उद्धरण चिन्ह, अनि पूर्णविराम, अनि एकल उद्धरण चिन्ह, अनि विस्मयादिबोधक चिन्हको प्रयोग भएको छ है त। अब भने 7 नम्बरमा पूर्णविराम, अल्पविराम, अर्धविराम, उद्धरण चिन्ह प्रयोग गरी ग्रामीण जलविद्युतका विषयमा एउटा अनुच्छेद रचना गर्नुहोस्। उत्तर, नेपाल जलस्रोतका दृष्टिले विश्वमा ब्राजिल पछिको दोस्रो धनी देश हो। यहाँ हिमाल, नदी, खोला, ताल, तलैया आदिबाट प्रशस्त विद्युत उत्पादन गर्न सकिन्छ। सबैको चाहना सस्तो र सुलभ रूपमा ऊर्जा प्राप्त होस् भन्ने छ। यो जलविद्युतबाट साकार हुन्छ। एकले थुकी सुकी, सयले थुकी नदी भन्ने उखान पनि सबै नेपालीको थोरै थोरै लगानीबाट चरितार्थ गर्न सकिन्छ। यहीको स्रोत, साधन र जनशक्ति प्रयोग गरेर ग्रामीण जलविद्युत उत्पादन गरेर हामी विकासको द्वार अझै फराकिलो पार्न सक्छौँ। अब 8 नम्बरमा दिएको वाक्य पढी पदयोग बारे बुझ्नुहोस्। पदयोग नमिलेका वाक्य। बुवाले छोरालाई सम्झाउनु भयो, छोरा तिमी धेरै चकचक नगर, तिमी शान्तसँग बस, मन लगाएर पढ। पद योग मिलेका वाक्य। बुवाले छोरालाई सम्झाउनु भयो, छोरो तिमी धेरै चकचक नगर, तिमी शान्तसँग बस र मन लगाएर पढ। यो पदयोग वियोगका कुराहरू तपाईहरू सजिलै गर्न सक्नुहुन्छ। 9 नम्बरमा दिएको अनुच्छेदबाट पदयोग र पदवियोग सम्बन्धी त्रुटि पहिचान गरी सच्याएर लेख्नुहोस् भनेको छ। यहाँले उत्तर चाहिँ मैले यहाँ लेखिदिएको छु। नेपाल जलस्रोतका दृष्टिले विश्वमा ब्राजिलपछि दोस्रो धनी देश हो भने एसियाको सबैभन्दा सम्पन्न देश हो। यहाँ असङ्ख्य नदीनालाहरू छन्। तिनमा 83,000 मेगावाट भन्दा बढी बिजुली उत्पादन गर्ने सामर्थ्य छ। अब सिर्जना र परियोजना कार्य। दिएको बुँदाका आधारमा एउटा छोटो कथा तयार पार्नुहोस्। शीर्षक सही मार्ग रोज्नु। यहाँहरूलाई मैले छोटो कथा मात्रै लेखिदिएको छु, यहाँहरूले बुँदा उहीँबाट हेरिहाल्नुभयो। सही मार्ग रोज्नु शीर्षक। विज्ञान नाम गरेको एक जिज्ञासु विद्यार्थी आफ्नो पढाइमा ध्यान दिनुभन्दा साथीहरूसँग रमाइलो गर्न बढी रमाउँथ्यो। उसले साथीहरूको लैलैमा लागेर समय खर्च गर्थ्यो, जसले गर्दा उसका शिक्षक र आमा बाबुलाई चिन्ता बढ्यो। आमा बुवाले बारम्बार सम्झाए, तर विज्ञानको ध्यान पढाइमा कम नै रह्यो। एक दिन आमा बाबुले शिक्षकसँग अनुरोध गरे कि छोरालाई सम्झाइदिन। शिक्षकले विज्ञानलाई असल साथीको सङ्गत गर्न सल्लाह दिए र पढाइको महत्त्व प्रष्ट पार्दै भने, पढाइ नै उज्जवल भविष्यको बाटो हो। साथीहरूसँग रमाइलो गर्न सकिन्छ, तर पढाइमा ध्यान दिनु आवश्यक छ। विज्ञानले शिक्षकको कुरा मनमा राख्यो र आफ्नो व्यवहार बदल्यो। उसले साथीहरूको सङ्गत सीमित गर्दै अध्ययनमा ध्यान दिन थाल्यो। हरेक दिन नयाँ कुरा सिक्दै जाँदा उसले प्रगति देखाउन थाल्यो। आमा बुवा उसको मेहनत र प्रगतिमा अत्यन्त खुसी भए। विज्ञानले बुझ्यो कि मेहनत र सही मार्ग रोज्दा मात्र उज्जवल भविष्य सम्भव हुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियोहरू हेर्नका लागि यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, सबैको जय होस्।